कविताको शीर्षक छ छोइडुम। फिजाएर फलेकभरि डिका, कैँची, चक र इन्ची टेप लिएर एक मुटुरो कपडा बा घोत्लिरहनुहुन्थ्यो आकारविहीन आकृतिहरूमा। म सोच्थेँ, सायद बा इन्जिनियर हुन्। फिजाएर फलेकभरि डिका, कैँची, चक र इन्ची टेप लिएर एक मुटुरो कपडा बा घोत्लिरहनुहुन्थ्यो आकारविहीन आकृतिहरूमा। म सोच्थेँ, सायद बा इन्जिनियर हुन्। ढल्कँदै जाँदा बालापन म सोध्ने गर्थेँ, बा किन छोइडुम खेल्दा म डुम बनेकै बखत खित्का छाडी छाडी हाँस्छन् साथीहरू? किन अक्षरहरूको वर्णमालामा द वर्णमै अनायासै दब्ने गर्छन् मेरा स्वरहरू? म सोध्ने गर्थेँ बालाई। म सोध्ने गर्थेँ, बा किन मेरै उमेरको काजीको छोरो तिमी भनेर बोलाउँछ तपाईँलाई र किन मलाई देखेर साइत परेको भन्छन् ऊ माथिल्लो गाउँका बिष्टिनीहरू? म सोध्ने गर्थेँ बालाई। बग्दै जाँदा जीवनको नदी खुम्चिएपछि आफ्नै मनको आकाश मन्साएर देउरालीमा ढुङ्गो फालेको हुँ आफ्नै बस्तीतिर र पसेको हुँ यो अन्जान सहर एक अघोषित अनागरिक। तर वर्षौँ पश्चात आज, तर वर्षौँ पश्चात आज खुब याद आइरहेछ बाको। उभिएको छु त्यही कठघरामा, प्रश्न सोधिरहेछिन् अबोध छोरी, बाबा, बाबा किन सियोकै सियो कविता पढ्दै गर्दा पुल्क मैतिर हेर्छन् साथीहरू? प्रश्न सोधिरहेछिन् अबोध छोरी। बाबा किन तुलसीको मटस्यौ खेल्दै गर्दा बेसरी रिसाउँछन् घरबेटी बा र आमा? प्रश्न सोधिरहेछिन् अबोध छोरी। प्रश्न सोधिरहेछिन् अबोध छोरी, बाबा किन यिनीहरू त त्यस्तो देखिन्नन् भन्छन् ओल्लो पल्लो कोठाका आन्टीहरू? र बाबा किन प्राय मलाई नै भुल्ने गर्छन् जन्मदिनमा मेरा साथीहरू? प्रश्न सोधिरहेछिन् अबोध छोरी। म निशब्द निहालिरहेछु निर्दोष मस्तिष्कहरूमा चल्दै गरेको रक्तपात र सोचिरहेछु यी कलिला हातहरूमा राज्य कलम थमाउँछ या हतियार। धन्यवाद।